लगभग म मेरो युनिभर्सिटी आइपुग्न आँटेँ। यस्तो गरेर सुट गर्दाखेरि अलि एन्टी लाइट जस्तो पर्ने रहेछ, त्यही भएर यस्तो गरेर सुट गरिरहेको छु। यताबाट घाम पनि आइरहेको छ। हेलो एभ्रिवान, नमस्ते फ्रम इङ्ल्यान्ड। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना मस्त हुनुहुन्छ होला। आज धेरै पछि घाम लागिरहेको छ इङ्ल्यान्डमा। गुड टु सी घाम लागेको इन the UK है। जहिले पानी पर्छ, जहिले पानी पर्छ। युनिभर्सिटी जाँदाखेरि पनि जहिले भिज्दै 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 जानुपर्छ, लास्टै तनाव हुन्छ भने। र अहिले चाहिँ घाम लागेको बेला म युनिभर्सिटी जाँदैछु। अहिले चाहिँ लगभग कति 12:40 जति भयो। मेरो क्लास चाहिँ आज 3 बजीदेखि छ, तर आज हाम्रो युनिभर्सिटीमा फुड फेस्टिभल छ, त्यहाँ चाहिँ मोमो खान पाइन्छ है। नेपाल छोडेपछि मोमो खान पाएको थिएन, आफ्टर लङ टाइम मोमो खान पाइँदैछ। मजा आउँछ होइन, युके जस्तो ठाउँमा आएर नेपाली मोमो खान पाउनु। अनि अर्को कुरा, I'm trying to shoot and upload videos regularly. र जहिले पानी पर्छ, पानी परेको कारणले गर्दाखेरि सुट गर्नै मन लाग्दैन कि, जहिले पानी परिदिन्छ, जहिले पानी परिदिन्छ। अनि त्यसपछि मोबाइल निकालेर सुट गर्न थाल्यो भने मोबाइल पनि भिज्न थाल्छ, अनि के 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 हुन्छ। तर आज घाम लागेको छ, त्यही भएर चाहिँ अब एउटा चट्ट भिडियो सुट गरेर अपलोड गरिदिउँ न भन्ने सोच आयो, त्यही भएर भिडियो सुट गरिरहेको छु म। अनि अर्को कुरा, मैले नेपालदेखि युकेसम्मको जोर्नी भ्लग अपलोड गरिसकेको छु। यदि तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने भन्नै पर्दैन, मैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अरू साथीहरूलाई पनि भन्नु होला, फ्यामिलीलाई भन्नु होला। Just support me guys, I need your support. अनि यो बाटोमा हिँड्दा हिँड्दै मलाई अर्को कुरा याद आयो। अस्ति म यही बाटो हिँडिरहेको थिएँ, खतरा हिउँ परिरहेको थियो है। त्यसको मैले एउटा क्लिप सुट गरेको छ, त्यही भन्नको लागि मैले यो यहाँनिर यो बाटोमा सुट गरिरहेको छु। अस्ति यही बाटोमा हिँड्दै गर्दाखेरि हिउँ परेको बेला त्यो सुट गरेको क्लिप चाहिँ अहिले म राखिदिन्छु है त। अब चाहिँ लगभग म मेरो युनिभर्सिटी आइपुग्न आँटेँ। यस्तो गरेर सुट गर्दाखेरि अलि एन्टी लाइट जस्तो पर्ने रहेछ, त्यही भएर यस्तो गरेर सुट गरिरहेको छु। यताबाट घाम पनि आइरहेको छ। अब लगभग मलाई बढीमा लाग्यो 2 मिनट जति लाग्छ मेरो युनिभर्सिटी पुग्नको लागि। मेरो युनिभर्सिटी चाहिँ म बस्ने ठाउँबाट अबाउट 20 टु 30 मिनट्सको वाकिङ डिस्टेन्समा छ। धेरै टाइम त लाग्दैन, तर पानी पर्छ र दिमाग खराब हुन्छ कि।
यस। म चाहिँ भर्खरै बाहिर निस्केँ, भित्र चाहिँ कल्चरल प्रोग्राम र फुड फेस्टिभल चलिरहेको छ। आजको फुड फेस्टिभलमा टन्नै देशहरूले बनाएको के के खानाहरू खाइयो है। अब बस यही हो कि डाइरिया चाहिँ नहोस् के, किनकि के के खाएको छ, जापानको खाना खाएको छ, अफ्रिकादेखि लिएर एसियादेखि लिएर नेपालको मोमोदेखि लिएर सब कन्ट्रीहरूको खाना खाइयो, पुरा मिक्स गरेर मलेसिया, थाइल्यान्ड सबको खाना खाइयो। र भित्र food festival plus cultural program पनि भइरहेको छ। अब नेपालको डान्स हुन आँटेको छ, त्यो नि हेर्न जानुपर्छ। र अहिले चाहिँ यो म भ्लग इन गर्नको लागि यहाँ आएको छु। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। भिडियो मन पऱ्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। र फेरि पनि भन्न चाहन्छु, तपाईँले अहिलेसम्म पनि मेरो नेपालदेखि युकेसम्मको ट्राभल भ्लग हेर्नुभएको छैन भने प्लिज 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 चेक गरिदिनु होला। र त्यो भिडियो पनि मन पऱ्यो भने सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला गाइज। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you guys in the next video.